हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ सूर्य लक्ष्मी लक्ष्मी भन्दै अझ पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ म खाना पकाउन लागेको अब बिहानको लागि। अनि सूर्य चाहिँ काममा गइसक्नुभयो। आज चाहिँ बिहानी कि दाउरा कि के लोड गर्ने भन्दै हुनुहुन्थ्यो, तान्नुहुने अरे। अनि म चाहिँ अब खानाहरू बसाउने छु। हाम्रो भिडियो के कसो हुन्छ हेरेर साथ दिँदै गर्नु होला साथीहरू। यस्तो चाहिँ कस्तो खालको फुल छ। अनि यहाँनिर चाहिँ यस्तो चाहिँ साथीहरू मुतिर मात्रै असारतिर मात्रै फुल्ने रहेछ होइन यस्तो चाहिँ। अनि यो चाहिँ बारेमासे फुल, बारेमास फुल छ साथीहरू। आज त अबेर भइसक्यो होला त साथीहरू। म चाहिँ अब बिहान चाहिँ घाँसहरू तान्दिनँ, त्यो तान्दा होइन यस्तै हुन्छ। साथीहरू चामल चाहिँ मैले चाहिँ भित्र राखेको छु। साप्तेन सर चाहिँ यहाँनिर हेर्दै हुनुहुन्छ है। यस्तो फोनमा झुन्डिन्छ कि यो। यहाँ त बात्रा होल छ। अनि कुखुरा चाहिँ के पो हुँदैछ? जस्तो। भात पखाल्दैछु साथीहरू, अघि नै पखाल्नु त पखालेको, फेरि पखाल्नु पर्यो। ट्र्याक्टर आइपुग्यो साथीहरू। साथीहरू यो चाहिँ साग होइन, यसलाई चाहिँ म भुट्ने छु। यस्तो त फ्याँकेन, यसलाई चाहिँ धोएर लिएर साथीहरू दाल हिजो सुनिरहेको थिएँ मैले।
छु। यो अलिक पाकेन रहेछ, त्यही भएर पिन्किँदै छैन, हातले नै म पिन्किदिन्छु। मैले हातले पिन्किसकेँ। नानी पर बस न, आउँछु त म। छिटो। पर बस है। के चाहिँ फ्यालेको नानी? खै म खै मुला नै खेलौ। तातो रहेछ हौ। कुकरमा सफा हो नि त यो। त्यो छ चाहिँ कसरी काट्नु त्यसरी। साग काटिसकेँ साथीहरू। पहिला चाहिँ म सुरुमा चाहिँ साग भुट्ने छु, त्यसपछि दाल पकाउने छु साथीहरू। साग चाहिँ म यहाँ भुट्ने छु, अनि दाल पानी दिन्छु। या यो सत्यनले पोखाइहाल्छ र यहाँ माथि राखेको मैले। चमेच पनि गएको रहेछ यसको।
के हो तिम्रो पार परी चाहिँ पाउ।
पकाउँदैको दाउरा तानेर आएको अहिले
भयो।
बलियो नि। अहिले चाहिँ म भर्खरै कामबाट आइपुगेको। बिहान चाहिँ दाउरा तानेको थिएँ हामीले भएर कम्पनीको लागि। अनि लक्ष्मीले चाहिँ यहाँ तरकारी भुट गरिसकेको साग। म चाहिँ पा पकाउँदैछु। पा चाहिँ मैले हिजो समातेको थिएँ एउटा। त्यो पा चाहिँ मैले
फेरि तपाईँ चाहिँ पकाउनु हुने कि?
साग चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो, साग खानुपर्छ, राम्रो हुन्छ।
भएर म चाहिँ पकाउँछु हस्पिटलबाट।
त्यसलाई चकचक थाल है साँच्चै नै। ओइ
नानी
होइन हौ,
ठुलो कराईमा
साँच्चै नै चकचक गर्दैछ है।
नानी छोरा
त अब ड्युटी पनि धुनु पर्ने एकदम हो। यसो सानो के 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 खानु अन्त।
त्यो उसँग उसिन्नुपर्छ त्यसको लागि छैन। ठुलो कराईमा चाहिँ म चाहिँ झार्दैछु है।
अलिकति नुन खासै दालमा हाल्नु पनि पर्दैन है।
नुन बिना चाहिँ कसरी खानु?
सहर बजारमा हेर न नुन हाल्ने, दालमा नुनै हाल्दैन।
सहर बजार होइन नि त, यो गाउँहरू हो नि त। सहर बजारको कुरा नगर न यार।
त्यो चाहिँ म पकाउँछु। लक्ष्मी चाहिँ पाएको मासु खाँदैन, म चाहिँ खान्छु। ओइ के गर्छ यसको
फोन चाहिँ फटाएको छ मेरो फोन आज फ्याँकिदिएर। तर पनि घाँस तान्दा के फोन दिएको, अनि मैले चाहिँ अठाइनाको म चाहिँ घाँस खाएर ल्याउनु भने फोन पो गएर पठाएको हो।
दाल पाकेको जल्ला। यहाँ चाहिँ अब पकाइन्छ पाएको मासु। छुनु हुँदैन तिमीले नि।
सुन त हुन्छ के गरेको त मगाएँ।
ब्युटी भएर गरेको होला नि।
खानु पर्दैन, भोक लागेर घरको मान्छे त
मकैमा भुटी फुलैमा उठी लिम्बुनी आयो फुलैमा उठी। ओ ल्याउ त पल्लो लसुनको पत्ताहरू सबै हाल्दै नि।
के होस् न
ल बस।
ल अनि भेटिन्छ।
राजा उबटी पठाएको भन्छ नि। खाना पकाउँदा मैले माग्छु है भन्छ त।
नहुने छैन हो, नहुने छैन हो। छोरी हुँदो रहेछ उम्रियो खाना बस्यौँ न लु।
ए पानीतिर पसिजान्छ है। यहाँ खाना होइन, साग, दाल। के देखिन्छ हौ पापा चाहिँ त्यहाँनिर। साग पनि लगाइदिउँ। त्यो भए त म मात्रै खान्छु साग रहेछ।
एउटा हुन्छ दाल त।
तिमीलाई नि यो एउटा मात्रै भन्छ नि हामीलाई त। साप्तेन बटुकोमा भनेर नि म चाहिँ यो पो छुरीको तरकारी। बाबाले अलिकति हात धोए। यस्तो खालको बाबा हुनुपर्ने, यस्तो हुनुपर्छ कि खासमा बाबा हुनुको कारण कि हो त हो नि। हालियो त। तुमचे कुखुरा त बेचिदिनुपर्छ होला हौ, फुल्दै पनि छैन। अर्को एक।
केटको भात खायो भने के खालको यो वरिपरि छरेर बच्चा बच्ची के।
साथीहरू हामी चाहिँ खाना खाइसक्यौँ होइन। अनि म चाहिँ अब सुँगुरलाई चारो दिन जान्छु। साथीहरू सुँगुरलाई चारो चाहिँ यहाँनिर मैले ठिकै बनाइसकेको छु, पानी हाल्नु भएको छ। सुँगुर पनि के साह्रो कराएको ल साथीहरू, सुँगुर त झै झै गर्दैछ त हौ। पानी खोल्नु पऱ्यो। बाजे बाहुन नभएको खान्छ खाँदैन। यस्तो छ साथीहरू चारो चाहिँ। यो चाहिँ ठडा भन्दैछ, माटरी दिन्छु है। के हालिसको यो सोत्तर चाहिँ नखाने, के चारो खाने नि? मरि मरि खोजेर ल्याइदिएको यस्तै हो त, अब के खानु परेन। डोर सानो भएर त होस् त्यहाँ।
खाना
यहाँनिर चाहिँ कुबिन्डो राखेको थियौँ हामीले। अमुलहरूको सुँगुरले खाएर खाएर साथीहरू मार गरिरहेको छ। अनि यहाँ सूर्यले बार्ने भन्दै हुनुहुन्थ्यो, यस्तो लिएर हाल्नुहुँदैछ त। यहाँनिर बार्ने रोटी यतापट्टिदेखि चाहिँ बार्दैन। सप्तिन चाहिँ माथि कराउँदैछ है। उता चाहिँ बार्ने कि होइन?
चुहेको छैन त।
उठिसकेर नसको भोलि चाहिँ यत्रो भइसक्यो। सुँगुर सुँगुर त सुबानी छ नि। खै डाँड सानो भएर साह्रै चारो 10 चोटि थपेको हुन्छ। त्यो फुटेको फुटेको त निकाल्नु नि, चारो छिन्नुपर्छ। सुँगुरले खाएर हेर्नु न सृष्टि।
कसलाई देखेको हेर्न तिम्रै खाना
अब यहाँको अब उ गरेन, अब तल जान्छ। यहाँनिर म चाहिँ जुठा भाँडा गर्नेछु। अब हामीले खाना खाएको सुँगुर चारोहरू दिइँदा त सुतिने जस्तो छ त। चारो हुँदैछ, ज्याकेट ओढ्ने बेला भयो छु। यो बाँसहरू बाटैभरि खान्छ हौ। छिरायो कि चिसो न चिसो पानी छ। सातेन कति धेरै लुगा धुको हेर्नु, कति धेरै लुगा छ अझै पनि छ पुरा आरीमा। एकबारी जाँदैछु म चाहिँ अब गोरु घाँस खुवाउनको लागि साथीहरू। भुङ्गो चाहिँ छोरो चाहिँ जाँदैछु है साथीहरू गोरुलाई घाँस खुवाउनको लागि। लुगा धोएको अहिलेसम्म हात घप्की गयो हो साथीहरू। भङ्गो नबस्न छोरो हो, के गर्नु गाह्रो छ जिन्दगी। कहाँ होला भयो फुटुकै खुवाउनको लागि।
गोरुलाई घाँस लगाइसक्यौँ साथीहरू। अब चाहिँ हामी जानेछौँ घरतर्फ। सबै त्यो टोपी चाहिँ खसिहाल्छ क्या जहिले ओढ्दैन अनि गर्मी हुँदैछ। कता हराइगयो फेरि हेर्दै गर्नु होला। त्यसपछि उकालो लागेको लागि अब यहाँ चाहिँ फुपूहरूको भैँसी। उकाली चढ्नु भन्ने छ। हेरे केटा हेरेको हेरे उकाली चढिँदैछ साथीहरू। फुपूको घरबाट आएको साथीहरू आज चाहिँ फुपाईको घर कोही छैन रे। आमामा साथीहरूको भिन्डो हेर्नु न के साह्रो हो र है।
फेरि मऱ्यो
कराउँदै थियो, बेल गर्दै थियो। धोइसक्नु भएको लुगा।
धेर धुइनँ, हिजो भिजाएको बाहेक आङको बाहेक लिएन।
दुश्मन हेरेको हेरे चाहिँ घर आइपुग्यो साथीहरू। कपाल नगरेको कति भइसक्यो। यता लिन। बगी बक्तलाई पुगे गर्दैछु।